स्पर्श च्यानलको नियमित दर्शक बन्नको निम्ति सब्सक्राइबमा क्लिक गर्नुहोस् अनि डेली अपडेट्सको निम्ति बेल आइकन दबाउनुहोस्।
नमस्कार, म एनमी राई। घटनाक्रमहरूलाई समाचारको माध्यमद्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श च्यानलमा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू। मुजालमु पूर्व सदस्य निमा तामाङको घर पुलिसद्वारा सिल लगाएका छन्। उक्त विषयबारे कालिम्पोङ आइसी टिसी नाथले यसरी जानकारी दिएका छन्।
यो कोर्टको अर्डर थियो। एक महिना अगाडि प्रोक्लेमेसन अर्डर, निमाको एगेन्स्टमा थुप्रै केस छ, कोर्टले प्रोक्लेमेसन इस्यु गर्नुभएको थियो। यो हामी उसको फ्यामिलीलाई जनाएको थियो। अस्ति 2 दिन अगाडि कोर्टले चाहिँ एट्याचमेन्ट अर्डर निकाल्नुभयो। त्यो अर्डरको आधारमा, कोर्टको अर्डरमा हामी आज निमा तामाङ सिड फार्मको जति प्रपर्टी छ सबै एट्याच गर्यो, लग्यो। Now this is the property of court. उसको घर अन्डर लक एन्ड की छ। हामी कोर्टलाई रिपोर्ट दिन्छु, हामी कम्प्लाई गरेर भनेर।
जनकल्याण समन्वय समिति ब्लक लेभल तकदा बीएमएस बीडीओ अफिसको संयुक्त प्रयासमा रङ्गेली रङ्गलियट खण्ड विकास कार्यालयमा ह्यान्डिक्याप सर्टिफिकेट विकलाङ्गहरूलाई प्रदान गरेका थिए। सोही विषयबारे जनकल्याण समन्वय सचिव गोविन्द प्रधानले यसरी जानकारी गरे।
दार्जिलिङ डिस्ट्रिक्ट मेडिकल बोर्डबाट हाम्रा चेयरम्यान मिस्टर शेखर प्रधान उहाँ मुख्य रूपले आउनुभएको थियो भने डाक्टर राजेन अर्थो उहाँ आउनुभएको थियो। र यस्तै प्रकारले डाक्टर एस शाह उहाँ चाहिँ फिजिसियन र साइकेट्रिक पनि थियो र उहाँको उपस्थिति पनि यसमा भएको थियो। र डाक्टर कुन्दन आँखाको स्पेसलिस्ट उहाँ डाक्टर कुन्दन आउनुभएको थियो भने इएनटीबाट डाक्टर ए भण्डारी उहाँ आउनुभएको थियो। र यता रेकर्ड सप्लायरमा दुईजना कर्मीहरू पनि यहाँ उपस्थित थिए। उहाँहरू हुन् आनन्द राई तथा दीपराज प्रधान, उहाँहरू पनि आउनुभएको थियो। र साथै यता बिडब्लुओ मिसेस रेखा राई र उहाँको स्टाफ, यहाँ हाम्रो बिडिओ अफिसको जनरल ड्युटीमा खटिने हाम्रा कर्मीहरू उहाँहरू पनि उपस्थिति थियो भने यता डाक्टर राजेश हाम्रो तकदा बिपिएससीबाट चाहिँ MO medical officer doctor Rajesh Kumar Singh पनि उहाँ पनि हुनुहुन्थ्यो। र साथै हाम्रा MI medical inspector Suren Chhetri यता हाम्रो बिपिएससीबाट उहाँ पनि हुनुहुन्थ्यो। र उहाँहरूलाई जति पनि उहाँहरू आज यहाँ उपस्थित हुनुभएको थियो अब विभिन्न सरकारी निकायहरूबाट, उहाँहरूलाई पनि हामी जनकल्याण समन्वय समिति तथा अन्यान्य हामीसँग संलग्न रहेका पिपल्स फोरमका पक्षबाट हामी मुरी मुरी धन्यवाद उहाँहरूलाई टक्राउँदछौँ। र साथै म अलिकति यहाँनिर थप्नु के चाहन्छु भनेदेखि आज जतिजना पनि हाम्रा डिसेबल्सहरूले यो सर्टिफिकेटहरू पाउनुभयो र उहाँहरूलाई मेरो सानो एउटा सुझाव चाहिँ के छ भनेदेखिलाई अब तपाईँहरूले चाहिँ आफ्नो क्षेत्रको जिपीमा गएर सेक्रेटरी र एक्जिक्युटिभ एसिस्टेन्टलाई भेटिवरिकन मानविक पेन्सन स्किमको फर्महरू त्यहाँ फर्मेटहरू त्यहाँ अफिसमा उपलब्ध छ र उहाँहरूलाई मागेर तपाईँहरूले त्यो फर्म भर्ने एउटा जमर्को गरिहाल्नुहोस् भन्ने चाहिँ मेरो दिव्याङ्ग हाम्रो जुन चाहिँ भाइ बहिनीहरू आज चिन्हित गरिएको छ र प्रमाणपत्र हासिल गर्नुभएको छ उहाँहरूलाई चाहिँ मेरो त्यो एउटा सुझाव छ कि उहाँहरूले गएर चाहिँ आफ्नो जिपीमा गएर त्यो फर्म भरेर चाहिँ अब यो जुन चाहिँ अप्रेल 2018देखि 1000 रुपियाँ प्रति माह पाउने एउटा पश्चिम बङ्गाल सरकारले एउटा दिएको छ प्रकल्प, यसको सहुलियत तपाईँहरूले उपभोग गर्नु पाउन् भन्ने चाहिँ म तपाईँहरूलाई निवेदन टक्राउन चाहन्छु हाम्रो दिव्याङ्ग भाइ बहिनीहरूलाई। र झट्टभन्दा झट्ट भोलि पर्सि नै गएर चाहिँ आफ्नो क्षेत्रको ग्राम पञ्चायत कार्यालयमा गएर सचिवलाई भेटिवरिकन फर्म बुझाइवरिकन यहाँ खण्ड विकास अधिकारीकोमा जम्मा गरिदिनुहोस् भन्ने निवेदन गर्छु। र सबैजनालाई, हाम्रा सबै भाइ बहिनीहरूलाई, हाम्रा भोलिन्टियर्स भाइ बहिनीहरूलाई सबैलाई नै जनकल्याण समन्वय समितिको अध्यक्षको हैसियतले मुरी मुरी धन्यवाद टक्राउँदै बिदा लिन्छु। धन्यवाद।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।